हजुर हजुर हजुर। ढुङ्गा जित्नु भएको छ, ओह्रालो जितेको छ।
होइन, हाम्रै
ओह्रालो जितेको छ।
लाउनेवाला टक्राएर।
विजय उत्सव मनाइरहँदाखेरि हामीले विजय उत्सवको घोषणा त अस्ति कहिले हिजो आज 3 गते 1 गते भइसकेको थियो। हामीले विजय र्याली नै निकाल्यौँ। हाम्रो विविध कारणले गर्दा, समयको अभावले गर्दा यतातिर आउन सकिएन, उपस्थित हुन सकिएन। त्यसमा क्षमा याचना माग्दै फेरि आज पनि हामीले हाम्रा विजय उम्मेदवारहरू यहाँ उपस्थित गराएका छौँ र हामीले असाध्यै पूर्ण रूपमा खुसी हुन पनि सकिरहेका छैनौँ। किन भन्दाखेरि हामीले जति 5जना उम्मेदवार, हाम्रो वडाका 5जना उम्मेदवारहरू लिएर हिँडेको खण्डमा 2जना सदस्यहरू गुमाउनु परेको छ। त्यसमा असाध्यै पार्टी, हाम्रो वडा कमिटी पार्टीबाट असाध्यै चिन्तित छौँ हामी। यसमा मैले धेरै बोलिरहनु पर्दैन। यसले गर्दा कार्यक्रम पनि हामीसँग समय अलि अभाव भएको हुनाले म छोटरी कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु र हजुरहरूको अमूल्य मत यसरी नै सधैँ नै हामीलाई आइरहेछ र हजुरको अमूल्य मत पनि हाम्रो पार्टीबाट असाध्यै कदर तपाईँहरूको योजनाहरू सकेसम्म पुरा गर्नेछ भन्दै म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन वडा कमिटीका अध्यक्ष कमरेड भेषबहादुर राणा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी थियौँ, त्यसमा हाम्रो समितिका इन्चार्ज यहाँ आज उपस्थित हुन म सक्दिनँ भनेर अहिले मसँग फोन गरिसक्नु भएको छ, उहाँ आउनु भएको छैन। हाम्रो सह इन्चार्ज भरतदेव जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू र अब हालै अब नवनिर्वाचित वडा अध्यक्ष श्री दुर्गाबहादुर बुढाथोकीज्यू र हामी अब समस्त यस गाउँवासीहरू यस पार्टीलाई जिताउनको लागि प्रतिबद्ध भएर लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो चाहिँ अब हार्दिक अब नमस्कार छ। र आज हामी यति खुसी भएका छौँ कि अब हामीले अब यो काङ्ग्रेसको गढ भनेर चिनिएको यो वडालाई आज एमाले यसरी विजय प्राप्त गर्नु हामी सबैको चाहिँ बराबरी दायित्व उति नै छ। हामी आफ्नो ठाउँबाट हामीले जसरी हामीले प्रयत्न गऱ्यौँ, हाम्रो चाहिँ एकदम खुसी छ यसमा। किन भन्दा अब काङ्ग्रेसका चाहिँ पार्टीहरूले चाहिँ अलिकति चाहिँ जनताप्रति अलि राम्रोसित काम गर्न नसक्नु भएको हुनाले नै आज हामीलाई अब सराहना गर्नुभयो सबै दाजुभाइ दिदीबहिनीहरूले। हामी यसलाई म पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। र अब हामीले काम गर्दाखेरिमा यसरी काम गर्नुपर्छ कि गाउँमा कि अब पक्षपात, कसैलाई पक्षपात नगरिकन यसले भोट दियो यसले दिएन भन्ने कुरो कति पनि मनमा चाहिँ त्यस्तो चाहिँ अब रिस भाव नराखिकन काम गरेर काममा देखाउनुपर्छ। अर्को पटक यही पार्टीले फेरि जित्ने आफ्नो प्रतिबद्धता हामीले लिएर अगाडि बढ्नुपर्छ र कसैलाई पनि हामीले भेदभाव नराखिकन निष्पक्ष तरिकाले विकास गरेर देखाउँ। विकास गरेर गाउँको विकास गरियो भने जनताले यसै मूल्याङ्कन गर्छन् कामको। त्यसैले गर्दाखेरिमा हामी अब सबैजना मिलेर आफ्नो गाउँ विकास गरेर लागौँ। म यही नै भन्न चाहन्छु। अहिले धेरै कुराहरू हामी अब पछि हामी फेरि गर्दै जाउँला। अहिले यतिमा बिदा हुन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। यहाँ अस्ति नै हाम्रो नवनिर्वाचित कमरेड अध्यक्ष दुर्गाबहादुर बुढाथोकीज्यू अनि हाम्रो अध्यक्ष, हाम्रो एमाले कमिटीको अध्यक्ष भेषबहादुर मगरज्यू अनि अरू नवनिर्वाचित विमला नेपाली अधिकारीज्यू र समस्त गाउँवासी, हाम्रो धिमेरे सानो धिमेरेका सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैलाई नमस्कार, अभिवादन। खासै मैले भनिरहनु पर्दैन। तपाईँहरूको अमूल्य भोटले गर्दा म आज थोरै मतले एक मतले विजयी हुन सफल भएँ। म मेरो परिचय दिँदा म नेपाल राष्ट्रको सेवक 30 वर्ष सेवा गरेर आएर पनि फेरि हाम्रो 1 नम्बर वडाको एउटा सेवा गर्ने मौका पाएको छु। मेरो धारणा के छ भने अब मेरो अलिकति पाकाको नाताले नै यो 1 नम्बर वडालाई एकदम निष्पक्ष र के अरे पारदर्शी तरिकाले यो हाम्रो 1 नम्बर वडालाई विकास गर्ने सुझाव अध्यक्षज्यूलाई म दिनेछु। यति भन्दै फेरि फेरि अब हामी कुरा सेयर गरौँला। आजलाई यति भन्दै म बिदा हुन्छु। नमस्ते।
नमस्कार। आज यस विजय उत्सव कार्यक्रमका अध्यक्षज्यू, नवनिर्वाचित वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र हाम्रो बुद्धिजीवी काशीदत्त सर र सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको अमूल्य भोटले गर्दा हामीलाई विजय गराउनु भएको छ। मलाई कता कता ओहो यहाँहरूको भोटको कदर गर्न सकिँदैन कि भनेर कतिखेर कतिखेर दिउँसोमा पनि एकदम टोलाउने गरेको छु मैले। यहाँहरूको प्रतिबद्धता पुरा गर्न सकिँदैन कि, यहाँहरूले लागेको गुण हामीले तिर्न सक्दैन कि भनेर मलाई डर लागिसकेको छ। यहाँहरूले धेरै धेरै सहायता गर्नुभएको छ हामीलाई। यो जुन काङ्ग्रेसको गढ भन्ने ठाउँमा अहिले उदयपुरको यो ठाउँमा हाम्रो वडा अध्यक्षलाई जिताउन सफल हुनुभएको छ। हामी दुईजना सदस्यलाई जिताउन सफल हुनुभएको छ र हाम्रो दुईजना साथीहरू चाहिँ अब के के तालमेल मिलेन, थोरै मत अन्तरले गर्दाखेरि चाहिँ पराजित हुनुभएको छ। अब साथीहरूलाई पनि दुःख नमान्न म अनुरोध गर्दछु। सँगै लिएर हिँड्यो, सँगै घर दैलो गरेर हिँड्यो। अहिले साथीहरू दुईजनालाई चाहिँ अलिकति अगाडि ल्याउन नसक्दा कता कता मनमा दुःख लागिरहेको छ र जे जस्तो भए पनि हाम्रो पार्टीको जित भएको छ, उहाँ साथीहरूले पनि चित्त बुझाउनुपर्छ र यहाँहरूको अगाडि जुन सामूहिक हितको निम्ति चाहिँ जे जति गर्नुपर्छ त्यो महिला सदस्यको नाताले होस् कि अथवा हाम्रो एमालेको टिमले होस्, यहाँहरूको अगाडि चाहिँ सबै प्रतिबद्धता पुरा गर्नेछु भन्ने, सम्पूर्ण कामहरू चाहिँ पुरा गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
कार्यक्रमका अध्यक्ष, यसै वडा कमिटीका अध्यक्षज्यू र यस निर्वाचित वडा अध्यक्ष दुर्गाबहादुरज्यू, महिला सदस्यज्यू र वडा सदस्यहरू, यहाँहरूमा सबैमा नमस्कार। आज हामीले एउटा खुसीको दिन अवसर पाइएको छ। गत वर्षको चुनावमा हाम्रो एलायन्सले गर्दा निर्वाचनमा हाम्रो विभिन्न कारणले गर्दा हामीले हार्नु परेको थियो। अहिले हामी सबैजना लाग्यौँ, हाम्रा उम्मेदवारहरूलाई जिताउनुमा सबैको भूमिका आफ्नो ठाउँबाट समान छ र हाम्रा उम्मेदवारहरूले यहाँहरूले जिताएर पठाएको अमूल्य मतदान गरेको मतलाई उहाँले आफ्नो कार्यकालमा पूर्ण रूपले पालना गरी यहाँहरूको कुनै पनि कमी कमजोरीहरू विकासदेखि लिएर तपाईँका विभिन्न समस्याहरूलाई कम हुन दिनुहुने छैन भन्ने आशा लिएको छु। र मैले पनि यस माहौलमा एउटा सह इन्चार्जको भूमिका पाएको थिएँ। यो चुनावी माहौलमा मैले पनि आफ्नो ठाउँबाट प्रयोग गरेँ, तपाईँहरूले पनि गर्नुभयो र सबैको योगदान बराबर छ। यहाँ कसैले मैले यति गरेँ, कहिले यति गरेँ भन्ने भन्दा पनि सबैको योगदानको कारणले नै आज यो परिणाम आएको हो। हामी जम्मा दुई मतले विजय हासिल गरेका थियौँ। त्यो दुई मत एउटाले भन्थ्यो, हिजो एउटा त्यहाँ भनिराख्नु भएको थियो, मैले दुई मत लिएर आएँ, यसरी ल्याउँदाखेरि गऱ्यो भन्नु, एउटाले गाडीमा मात्रै दुई मत नआइदिएको भए नि हुन्थ्यो भन्नु, एउटाले बुढाले बोकेर नहालिदियो भन्थ्यो। यो दुई मत एकदम महत्त्वपूर्ण छ। तपाईँ हामी सबैको दुई मत हो। त्यो धेरै मतले हार्नु र दुई मतले हार्नुमा धेरै फरक छ। दुई मत भनेको सानो मत हो जो झिनो मतले थियो। हामीलाई त्यो मतगणना गरिरहँदाको अवस्थामा म आफै थिएँ। यति हामीलाई कुन बेला के हुन्छ भन्ने कुरो एकदम यस्तो अवस्था थियो कि त्यो भन्ने अवस्था अहिले छैन। रातभरि सुतिएको थिएन, मतगणना गर्दैछौँ, कहिले उनीहरू पछि गएको, कहिले हाम्रो पछि आएछ। जम्मा 55 मत मात्रै गर्न बाँकी थियो, त्यतिखेर उनीहरूले 11 मतले लिड गरेका थिए। हामीहरू होपलेस भइसकेका थियौँ कि अब हामीले चुनाव जित्दैनौँ भनेर, तर लास्टमा हजुरले दिएको मत चाहिँ सुरक्षित रहेछ। त्यो बक्स खोल्दै जाँदा त्यो मतले अन्तिम परिणाममा दुई मतले जित्यौँ र आज यो अवस्थामा आएर तपाईँको घरहरूमा खुसियाली बनाउन मौका दिनुभयो र तपाईँहरूको यो दिएको मतको चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पक्कै पनि विश्वासका साथ काम गर्नुहुनेछ र 5 वर्षभित्रमा तपाईँहरूको मन जितेर फेरि आगामी वर्ष आउने चुनावमा पनि हाम्रो अग्रता कायम रहनेछ भन्दै तपाईँले दिएको मतलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमको अध्यक्ष कमरेड, हामी नवनिर्वाचित सदस्यज्यूहरू र वरिष्ठ समाजसेवीज्यूहरू, यहाँका चाहिँ सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म 27 गते बेलुकासम्म आम आमा दिदीबहिनी दाजुभाइहरूको बिचमा, तपाईँहरूकै बिचमा दुई हात जोडेर माग्न मात्र हिँडेको थिएँ। तपाईँहरूले मैले मागेको मत, आफ्नो अमूल्य मत दिएर आज यो टिमलाई विदाई गराउनु भएको छ।
म आज तपाईँहरूको बिचमा धेरै कुरा दिन आइरहेको छैन, मात्र तपाईँहरूको यो दिएको मतलाई सम्मान गर्दै आज तपाईँहरूलाई धन्यवाद दिन मात्रै आएको छु। र यो धन्यवाद दिनको लागि यहाँले जुन खालको हौसला दिनुभएको छ, तपाईँहरूको अमूल्य मत दिएर विजयी गराउनु भएको छ, यो मतको निस्सन्देह चाहिँ मैले सम्मानजनक हिसाबले भोलि प्रतिबद्ध भएर यहाँहरूको बिचमा यहाँहरूको हातमा हात मिलाउँदै, यहाँहरूको साथमा साथ दिँदै, यहाँहरूको काँधमा काँध मिलाउँदै म समग्र वडाको विकासको लागि समर्पित हुनेछु। मैले कसले भोट दिनुभयो कसले भोट दिनुभयो भएन, त्यो मेरो विषय होइन। जतिले भोट दिनुभएको छ, समग्रले भोट दिनुभएको छ, आम चाहिँ वडावासीले भोट दिनुभएको छ, त्यो भोटको कारणले मैले विजय प्राप्त गरेको छु। म सबैलाई समान रूपको सम्मान गर्न चाहन्छु र मैले यहाँहरूको बिचमा धेरै कुरा फुँदा गाँसिरहन चाहन्न। आज हामीसँग समय पनि छोटो छ र जसरी यहाँहरूको अमूल्य मत प्राप्त गरेको छु, यो मत प्राप्त सँगसँगै मैले विकासको सन्दर्भमा सानो ढिमेरीदेखि नयाँको टुप्पोसम्म चाहिँ मैले विकास लैजानु छ। मैले त्यहाँ चाहिँ सबैको सम्मान गर्नु छ। यो सम्मान गर्नको लागि यहाँहरूको साथ र सहयोग चाहिन्छ। हुनसक्छ यो पहिलो वर्ष मेरो काम भएन भनेर यहाँले चित्त नदेखाउनु होला। काम गर्ने सिलसिलामा मैले राम्रो काम गर्दै गएँ भने फेरि तपाईँहरूको बिचमा अर्को 5 वर्षको लागि यो टिम अथवा चाहिँ अर्को टिमलाई लिएर फेरि पनि तपाईँहरूको चाहिँ सपना पुरा गर्नको लागि हामी लाग्नेछौँ। आज यो चुनावको माहौल भनेको यस्तै रहेछ। म खुसी छैन त हुन त मैले तपाईँहरूको भोटको सम्मान गर्नुपर्छ, तैपनि म दुःखी छु। किनभने यही ढिमेरीको हावापानी, यहीको माटोले केही हाम्रा योद्धा साथीहरूलाई यो निर्वाचनबाट पराजित भोग्न बाध्य हुनुभएको छ। म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यो तपाईँहरूले चाहिँ कति पनि खिन्न मन नगरिकन अब साथमा साथ मिलाएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूको पनि जितै हो। दुई मतले पछाडि परियो, मतले पछाडि पर्नु हार हुँदैन, तैपनि यहाँको विकासको लागि हामी साझा सोचका साथ जानु त्यो एउटा जित हुन्छ। म भन्न चाहन्छु, जस्तै यमबहादुरजी हुनुहुन्छ, उहाँ युवा साथी हुनुहुन्थ्यो, उहाँले पनि जितेको भए सायद यहाँबाट नै एउटा सदस्यले प्रतिनिधित्व गर्नुहुन्थ्यो। म हिजो अस्ति मैले ढिम्बुरीमा के अरे नयाँ गाउँमा भने, नयाँको चाहिँ माटोले नयाँको जनताले मूल्याङ्कन गर्यो, त्यहाँ दुईजना सदस्यहरू प्राप्त गर्नुभएको छ। एउटा सदस्य हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने दिलबहादुरजी हुनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्ने दीपक अधिकारी हुनुहुन्छ। कमसेकम त्यहाँको सुनवाई हुने अवस्था आएको छ। कारणवश हाम्रा यहाँ दुईजना सदस्य दुवैजना आउन सक्नु भएन, एमालेबाट यमबहादुरजी आउन सक्नु भएन, काङ्ग्रेसबाट अर्जुन आउन सक्नु भएको छैन। हामी दुःखी छौँ। मलाई लाग्छ अर्जुन आएको भए पनि यमबहादुर आएको भए पनि कमसेकम एउटा सदस्यको नाताले त्यो टिममा त्यो वडामा प्रतिनिधित्व गर्दाखेरि त्यहाँ धेरै कुरा यहाँ आउन सक्थ्यो होला। तर त्यहाँ यहाँका आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यो विषयमा दुःखी नहुनुहोस्। यमबहादुरको प्रतिनिधित्व म गर्न सक्छु र अर्जुनको प्रतिनिधित्व पनि म गर्न सक्छु। यहाँहरूको सबै समस्याको लागि यहाँहरूले चाहिँ मलाई सुझाव दिनुहोला, सल्लाह दिनुहोला। हुनसक्छ कहिले कहिले म आफ्नो ठाउँबाट केही कमी कमजोरी पनि हुन सक्छन्, मानव हो, मानवबाट गल्ती पनि हुन सक्छन्। तर गल्ती भइरहँदाखेरि यहाँहरूले पछाडि होइन, मलाई प्रत्यक्ष भेटेर ल है दुर्गाजी तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ भनेर भनिदिनुहुन्छ, भनिदिनुपर्छ पनि। र म त्यसलाई चाहिँ आत्मसात ग्रहण गरेर अगाडि बढ्नेछु। र म तपाईँहरूको बिचमा आज धन्यवाद दिइरहँदाखेरिमा मात्र यति भन्न सक्छु, अब यो 6 गते म यो पद ग्रहण गर्छु। पद ग्रहण गरिसकेपछि मैले मेरा समग्र मतदाताको बिचमा प्रत्येक टोल टोलमा तपाईँहरूको बिचमा आएर मैले डायरी लिएको छु। यही डायरीमा तपाईँहरूको सपनाहरू चाहिँ कोरेर मैले प्रत्येक चाहिँ स्टेप स्टेपमा चाहिँ यहाँका विकास, यहाँका चाहिँ समृद्धि, यहाँको चाहिँ सपनालाई पुरा गर्ने गरी तपाईँहरूको बिचमा फेरि प्रतिबद्ध हुनको लागि पछि आउँछु। मात्र आज हिजो 27 गतेसम्म तपाईँहरूमा माग्न आएको थिएँ, आज धन्यवाद मात्र दिन आएको छु। भोलि तपाईँहरूको घर दैलोमा हाम्रो टिम फेरि तपाईँहरूको साझा सपनासहित सानो ढिमेरीको विकासका लागि फेरि तपाईँहरूको टोल टोलमा हामी यसरी नै आउनेछौँ। म तपाईँहरूसँग भन्न चाहन्छु, हामीले हाम्रो वडामा आउने सीमित बजेटलाई मात्र होइन, हामी बाहिरबाट स्रोत खोजेर पनि गाउँको विकास गर्न सक्ने क्षमता राखेका छौँ र त्यो गर्नु पनि पर्छ भन्ने पनि राख्न चाहन्छु। र त्यो गरिरहँदाखेरिमा म हाम्रो टिमलाई भन्न चाहन्छु, हामी प्रतिबद्ध हुन पनि सक्छौँ, चाहन्छौँ। हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार हुन पनि दिँदैनौँ। जनताको पैसा जनताको बिचमा पारदर्शी काम हुनुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छौँ। अब बाटोको ट्र्याक खोल्नु छैन हामीलाई, ट्र्याक खोलिसकेका छन्। खुलेको ट्र्याक र खुलेका बाटालाई कसरी स्तर उन्नति बनाएर लाने भन्ने विषयमा तपाईँ हाम्रो साझा एजेन्डा बन्छ। त्यो साझा एजेन्डासँगै उपभोक्ता समिति बनिरहँदाखेरि पनि हामी काखा पाखा नगरिकन यहाँ हामीलाई भोट हाल्ने पक्ष यो थियो त्यही हुनुपर्छ भन्दैनौँ हामी। यहाँको समग्र जनताको माग हुनु पर्यो, कसले नेतृत्व गर्न सक्छ त्यो ठाउँमा, कसले सही काम गर्न सक्छ, त्यो पहिचान गर्दै हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू सँगसँगै फेरि तपाईँहरूको बिचमा समग्र यो टिमको तर्फबाट हामीले जे जति विजय गऱ्यौँ, यहाँ पराजय कोही पनि भएको छैन।
राजनीति हो, राजनीतिमा अगाडि पछाडि हुन्छ, ढिलो चाँडो हुन्छ, तर अहिले धेरै साथीहरूको जो सपना पुरा भएको छ भन्ने लाग्छ। यो लामो समयसम्म विरासत कायम राखेको नेपाली कङ्ग्रेसको चाहिँ ठाउँ अब अहिले नेकपा एमाले फेरि चाहिँ त्यो विरासतलाई तोड्दै आफ्नो विरासत कायम गर्न चाहिँ सफल भएको छ। यो विरासतले मलाई लाग्छ समग्र वडाको चाहिँ विकास हुनेछ। यो विकासमा यहाँका दिदीबहिनी, यहाँका बुवा आमा दाजुभाइ, यहाँका भाइ बहिनी, युवा युवती सबैको चाहिँ आवश्यक साथको चाहिँ खाँचो छ। यो साथ तपाईँहरूले चाहिँ अवश्य पनि हामीलाई प्रदान गर्नुहुनेछ र एक हातले होइन दुई हातले ताली बज्छ। यो ताली बजाउनको लागि हाम्रो टिमको एउटा हात हुन्छ, आम तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूको अर्को हात हुन्छ र हामी ताली बजाउनेछौँ, राम्रो काम गर्नेछौँ। र यो राम्रो कामको सुरुवात सँगसँगै मलाई लाग्छ यो सिसर नगरपालिकाको वडा नम्बर 1 लमजुङको प्रवेशद्वारमै रहेको छौँ हामी। यो प्रवेशद्वारमै रहेको वडा हामी एउटा उज्यालो वडाको रूपमा, एउटा समृद्ध र सुखी वडाको रूपमा काम गर्नको लागि यो 5 वर्ष हामीलाई कम हुनसक्छ। फेरि पनि हामीले राम्रो काम गर्दै गयो भने हाम्रै टिमले जित्न सक्छ, हाम्रै पार्टीले जित्न सक्छ, जनताको मन परेकै पार्टी, जनताको मन छुने पार्टीले जित्न सक्छ। त्यो हिसाबले हामी जानेछौँ। म तपाईँहरूको बिचमा प्रश्न हिसाबले भन्नुपर्छ, हिजो मलाई नेकपा एमाले टिकट दियो, तपाईँहरू आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अमूल्य मत दिनुभयो। म हिजो एमालेको कार्यकर्ता थिएँ, आज म एमालेको कार्यकर्ता होइन, आम जनताको साझा व्यक्तित्व हुँ, म कुनै पार्टीको व्यक्तित्व होइन। मैले त्यस कारणले यो एमाले यो काङ्ग्रेस भन्ने अब मलाई छुट पनि छैन, म त्यो भन्न पनि सक्दिनँ, भन्न पनि मिल्दैन। आजबाट म साझा मान्छे हुँ, मेरो साझा विचार हुन्छ, साझा विकास हुन्छ, साझा सोचाइ हुन्छ। यहाँहरूसँग त्यो साझा कुराहरूले सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित मैले हाम्रो टिमलाई तपाईँहरूले दिएको अमूल्य मतको यो जुन कर्जा छ, यो ऋण छ, तपाईँहरूले अमूल्य मत दिएर जिताउनु भएको छ, भारी मतका साथ जिताउनु भएको छ। यो मतको कदर गर्दै यहाँहरू सम्पूर्णप्रति फेरि एकचोटि हार्दिक धन्यवाद दिँदै यो सानो डुमुरको त्यो माटोलाई हामीले फेरि पनि एकचोटि विकासशील बनाउन चाहिँ सफल हुनेछौँ र यहाँहरूको साथ पाउनेछौँ भन्ने आशासहित धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक वडा कमिटीको सचिव तीर्थ अधिकारीज्यू, नवनिर्वाचित वडा अध्यक्षज्यू, नवनिर्वाचित वडा सदस्यज्यूहरू र हाम्रा पार्टीका नगर कमिटीका सदस्यज्यूहरू र हाम्रा
ल खै के भयो? यो
शुभचिन्तक साथीहरू र गाउँका बुद्धिजीवी सर्कलज्यूहरू लगायत
ठुलो जाने
खानु खानु
आज हाम्रो विजय उत्सव मनाइँदै गर्दा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण
घर खाना जाने।
छिर्छु म।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले धेरै कुराहरू बोलिनँ। हामी 17 गतेबाट चुनावी मैदानमा घुमिँदै गर्दा हामीले घर घरमा गएर भोट मागेका थियौँ। भोट माग्ने क्रममा हामीले भनेका थियौँ, तपाईँले कतै कतै त हामीले भनेसरी नै भन्यौँ, तपाईँले जग्गा पनि होइन, जग्गा दिनु पर्दैन, घर दिनु पर्दैन, एउटा अमूल्य भोट दिनुहोस्, हामीलाई त्यो दिनुहोस्, त्यो दियो भने हामीले तपाईँको चाहिँ तपाईँमा परेको समस्याहरूलाई हामी समस्या समाधान गर्न सक्छौँ भनेर हामी भोट मागेका थियौँ। र हामीले त्यसो गर्दा गर्दा हामीले भोट दिनुभयो, अमूल्य भोट कि एउटा भोटको करोडौँ अरबौँ मूल्यको भोट चाहिँ हामीलाई दिनुभएको छ। हाम्रो पार्टीले चाहिँ जितेको छ। कता कता मैले सुन्ने गरेको थिएँ, भोट माग्ने क्रममा भोट माग्दै जाँदा कता कता सुन्ने गरियो, डरले थर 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 काम्नु भएको छ कता कतै, त्यस्तो पनि देखियो। किन काम्नु भयो भने त नेपाली काङ्ग्रेस साथीहरूले तपाईँको फोटो आउँछ त्यहाँ, तपाईँलाई सिसी क्यामेराले चाहिँ निगरानी गरेको छ त्यहाँ, तपाईँको नाम हुन्छ त्यहाँनिर, तपाईँले हाल्नु भएन भने हामीले देख्छौँ, फेरि पख्नु होला तपाईँहरूलाई भनेर भोट मागेको अवस्था रहेछ। हामीले त्यहाँ मैले जानेसम्म बुझेसम्म मैले प्रतिक्रिया प्रत्युत्तर दिएँ, तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको नाम आउँदैन त्यहाँ, सिग्नेचर हुँदैन तपाईँको त्यहाँ, सिग्नेचर गर्नुहुन्छ माथि अर्धकट्टीमा सिग्नेचर गर्नुहुन्छ, तपाईँहरूको नाम हुँदैन त्यहाँ, तपाईँहरूले नडराउनुहोस्, निर्धक्क रूपले चाहिँ भोट दिनुहोस् भन्दाखेरि उहाँहरूले आउँदैन त, पक्का आउँदैन हाम्रो फोटो, हामीले पक्का हाम्रो फोटो खिच्दैन त त्यहाँ, खिच्दैन भनेर हामीले यसरी चाहिँ हामीले भोट मागेका थियौँ। नडराइकन काङ्ग्रेसलाई दिने भोट पनि यसरी नडराइकन आएर एमालेमा भोट हाल्नु भएको छ। तमाम चाहिँ समुदायहरूले हालेरै हामीलाई जिताइदिनु भएको छ। हामीले जित पश्चात हामी के गर्छौँ भन्ने कुराहरू नि छ। वडा सचिवले भर्खर भनिसक्नु भएको छ। जित पश्चात हामीले यहाँनिर चाहिँ के छ प्राथमिककरण गर्दै पहिलो प्रायोरिटी केलाई दिने, दोस्रो प्रायोरिटी केमा दिने, तेस्रो प्रायोरिटी केलाई दिने, यसरी हामी क्रमबद्ध रूपमा चाहिँ हामी काम गरेर देखाउँछौँ।
हाम्रा साथीहरू 5 जनाको टिममा 2 जना साथी केही एलायन्सको कारणले गर्दा भोट नदिएर होइन, भोट दिनुभएको छ, तैपनि केही एलायन्सले गर्दाखेरि अब एलायन्स गर्ने क्रममा काङ्ग्रेसले चाहिँ माओवादी साथीहरूलाई चाहिँ च्यापेर जानुभयो। अन्तिम घडीमा गएर अन्तिम सासमा गएर लात्ते हानेर चाहिँ टाढा फट्याइदिनु भयो। त्यसपछि उहाँहरू चाहिँ एक्लै, उनीहरू माओवादी एक्लै चाहिँ हामी मैदानमा जान्छौँ भनेर चाहिँ उहाँहरू लड्नुभयो। उहाँहरू माओवादीको सदस्य जुन लड्नुभयो त्यो सदस्य लडेर हाम्रो सदस्य चाहिँ हामीले पछि पार्न चाहिँ बाध्य भयौँ। किनभने भोट बाँडियो, भोट बाँडेपछि हाम्रो सदस्यलाई हामीले ल्याउन सकेनौँ। तसर्थ हामी एलायन्स नगरिकन जो भए पनि हाम्रो सूर्यमत भनेर गएको भए हामीले सायद ल्याउन सकिन्थ्यो कि भन्ने नि मलाई लाग्छ। आगामी दिनहरूमा हामी यो चाहिँ सम्झेर बस्नुपर्छ। यसरी हामीले जुनै पार्टी एलायन्स गरे पनि हामीले भोट दिन हुँदैन भन्ने चाहिँ अब हामीले थाहा पाएका छौँ। सबैलाई हामीले भन्ने पनि गरेका छौँ। तसर्थ मैले यो हाम्रो ठुलदिउरे सानोदिउरेको लागि विकासको लागि मैले पहिला पनि भनेको छु कि म पार्टीको प्रतिनिधिको नाताले चाहिँ मैले के भनेको छु भने सानोदिउरे ठुलदिउरे दूरीले चाहिँ 500 मिटर भए पनि, दूरीले 1 किलोमिटर भए पनि हामीलाई चाहिँ बाटोले जम्मा काम गर्दै जाने भने बाटो चाहिँ स्तर गर्ने हो भने हामीलाई 100 मिटरको दूरी हो। हामीले यो 100 मिटरको दूरीलाई चाहिँ कायम गर्नुपर्छ भन्ने मैले प्रतिबद्धता पहिला पनि गरेको छु। यो बाटो हामीले पहिलो प्रथममै हामीले बाटोलाई दिन्छौँ भन्ने पनि मलाई लाग्छ। किन भन्दा यो बाटो चाहिँ हामीले जोडेर चाहिँ नजिक बनाउन सक्यो भने अझ हाम्रो सम्बन्ध अझ नजिक हुन्छ। नजिक सम्बन्ध भयो भने हामीलाई काम गर्न अझ सहज हुन्छ। यो पहिलो प्रायोरिटी छ। विद्यालयको पनि अवस्था हामीले देखेका छौँ, सबै साथीहरूले देख्नु भएको छ। विद्यालयको अवस्था पनि नाजुकै छ। त्यसलाई पनि हामी प्रायोरिटीमै प्राथमिकरणै गरेर चाहिँ विकास गर्छौँ भन्ने पनि लाग्छ मलाई। गरिन्छ होला जस्तो मलाई चाहिँ मैले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेको छु। पहिला पनि गरेको हो, फेरि पनि मैले गरेको छु। र अब सदस्यज्यूहरूले सदस्यको भूमिका मैले पहिला पनि निर्वाह गरेको, सदस्यको भूमिका मैले पहिला पनि निर्वाह गरेको कारणले गर्दा मैले थोरै केही कुरा मात्रै राखेँ। सदस्यलाई त्यस्तो साह्रै सबै गर्छु भन्ने छैन, किन सदस्यलाई चाहिँ अलिकति चाहिँ अब सदस्य अध्यक्षकै नेतृत्वमा जाने हो, केही समस्या बुझेर आउने हो। त्यहाँ गर्न पनि त्यस्तो ठुलो काम गर्न बिचरा गाह्रै हुन्छ। तैपनि हाम्रा सदस्यहरू अचम्मै चाहिँ राम्रा हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, त्यस कारणले गर्दा सहजै हुन्छ भन्ने मलाई लाग्छ। र आज हामी यो बेसर नगरपालिकामा, समग्र बेसर नगरपालिकामा एमालेमै भएका छौँ। 11वटा वडामा 3टा वडा चाहिँ हामीले गुमाएका छौँ। 11 वडामा 3टा वडा हामीले गुमायौँ। हामीले 8वटा वडा चाहिँ हामीले ल्याउन सफल भएका छौँ। हाम्रो 8वटा वडा होइन, अब आगामी वर्ष, आगामी 5 वर्षमा 11वटै वडा हामी ल्याउने किसिम चाहिँ हामी प्रतिबद्धताको साथ चाहिँ हामी एकजुट भएर अगाडि बढाउने हामी 11वटै वडा ल्याउन सकिन्छ भन्ने मेरो भनाइ छ। र हाम्रा साथीहरूले केही केही कुराहरू गर्नलाई, केही केही कामहरू गर्नलाई बाँकी छ होला। राजनीति प्रतिशोधको कारणले गर्दा केही केही काम गर्न बाँकी होला, तपाईँहरूको केही केही काम छल्लेका होला, केही गुमाउनु भएको होला। यस्तो छ भने भन्नुहोस्, हामी गर्न तत्पर छौँ। हामीले यहाँ होइन, वडामा भनौँ, वडामा नसकेका हामी नगरपालिकाबाट गर्छौँ, नगरले नसकेका हामी प्रदेशबाट गर्न सक्छौँ। यसरी नै हामी नसकेका नगरेका कामहरू हामी गर्छौँ भन्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। तसर्थ यिनै कुराहरू राख्दै आज हाम्रो यस सभामा सहभागी हुने सम्पूर्ण चाहिँ उपस्थिति कमिटीहरूलाई आज हाम्रो मेयरले चाहिँ विजय भइसक्नु भएको छ। जसर्थ विजय जुलुस मनाउनलाई हामीलाई चाहिँ उहाँबाट खबर आएको कारणले गर्दा हामी उहाँ पनि जानुपर्ने हुन्छ। तपाईँहरूलाई पनि जाउँ भन्ने चाहिँ सूचना राख्दै आज यस कार्यक्रमलाई यहीँ विसर्जन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।